शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार,
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
नमस्कार, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम पालिका सरोकारमा। म सरिता थारू। कार्यक्रम पालिका सरोकार हामीले यशोधरा गाउँपालिकाको सहकार्यमा तयार गरेका छौँ। यशोधरा गाउँपालिकाले सञ्चालन गरेका कार्यक्रमहरूबारे नगरवासीलाई जोड्ने प्रयासस्वरूप यो कार्यक्रम हामीले तयार गरेका छौँ। कार्यक्रम पालिका सरोकारमा यशोधरा गाउँपालिकाले सञ्चालन गरेका महत्त्वपूर्ण अभियान, विकास निर्माण, सामाजिक परिवर्तनका कुराहरू र जानकारीमूलक त्यसैगरी सूचनामूलक विषयवस्तुसँग सम्बन्धित खोजमूलक रिपोर्ट, अन्तर्वार्ता, परिसंवाद जस्ता कुराहरूलाई कार्यक्रममा हामीले समेट्ने गर्छौँ। साथै यशोधरा गाउँपालिकाको नीतिगत व्यवस्था नागरिकसम्म र नागरिकहरूको आवाजलाई यशोधरा गाउँपालिकासम्म पुर्याउने भूमिका कार्यक्रम पालिका सरोकारले गर्दै जानेछ। आजको कार्यक्रममा हामीले यशोधरा गाउँपालिकाको गतिविधिमा आधारित विभिन्न सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुमा राख्छौँ यशोधरा गाउँपालिकाको वडा नम्बर 6 मा निशुल्क आँखा शिविर सञ्चालन सम्बन्धी तयार पारिएको एक सामग्री।
जिल्लाको यशोधरा गाउँपालिका वडा नम्बर 6 मा एक दिने निशुल्क आँखा शिविर सम्पन्न भएको छ। वडाको आयोजनामा तथा तौलिहवा आँखा अस्पतालको प्राविधिक सहयोगमा सम्पन्न उक्त शिविरमा 230 जनाले आँखा उपचार सेवा लिएका छन्। शिविरमा मोतियाबिन्दु रहेका 45 जना बिरामीको निशुल्क शल्यक्रिया गरिएको छ। साथै अन्य बिरामीलाई आवश्यक औषधिहरू निशुल्क वितरण गरिएको वडाध्यक्ष राजकुमार कलवारले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, हामीले यस शिविर मार्फत गाउँमा रहेका गरिब, असहाय तथा वृद्ध नागरिकहरूलाई राहत पुर्याउने उद्देश्यले सेवा सञ्चालन गरेका थियौँ। स्थानीयवासीको उल्लेखनीय सहभागिता र सहयोगले कार्यक्रम सफल भएको छ। शिविरमा वडाध्यक्ष राजकुमार कलवार, वडा सचिव गोविन्द शर्मा लगायत स्थानीय जनप्रतिनिधि तथा स्वास्थ्यकर्मीहरूको सक्रिय उपस्थिति रहेको थियो। उता जिल्लाको यशोधरा गाउँपालिका 3 बसन्तपुरमा पनि निशुल्क आँखा शिविर सम्पन्न भएको छ। उक्त शिविरमा 200 भन्दा बढीको विभिन्न प्रकारका आँखा सम्बन्धी रोगहरूको परीक्षण तथा उपचार सेवा लिएका थिए। शिविरमा मोतियाबिन्दुको अपरेसन, चिनी, सुगर, हेमोग्लोबिन, सरुवा रोग, हेपाटाइटिस, रगत तथा पिसाब सम्बन्धी परीक्षणहरू समेत गरिएको थियो। साथै परीक्षण तथा उपचारपछि आवश्यक औषधिहरू निशुल्क वितरण गरिएको थियो। वडा नम्बर 3 का वडा अध्यक्ष सरिता त्रिपाठीका अनुसार यस शिविरबाट स्थानीय बासिन्दाहरूलाई गुणस्तरीय स्वास्थ्य सेवा दिने उद्देश्यले शिविरको आयोजना गरिएको बताउनुभयो। स्वास्थ्य सेवा उपलब्ध गराई समुदायमा सचेतना सहजता ल्याउने उद्देश्यले यस्तो कार्यक्रम सञ्चालन गरिएको उहाँको भनाइ छ। शिविरमा वडा नम्बर 7 का वडाध्यक्ष चन्द्रप्रकाश दुबेले गाउँमा रहेको गरिब विपन्नलाई यस्तो शिविरले महत्त्वपूर्ण सहयोग पुग्ने बताउनुभयो।
दर्शकवृन्द, आज हामी यशोधरा गाउँपालिकाका स्वास्थ्य शाखा संयोजक वीरेन्द्र कुमार मिश्रासँग सबै नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा दिन के कस्ता कार्यक्रमहरू सञ्चालन भइरहेका छन्, सुरक्षित मातृत्व, सुत्केरी जाँच र खोप सेवाको पहुँच कतिको राम्रो छ, कुपोषण न्यूनीकरणका लागि तपाईँको शाखाले सञ्चालन गरेका कार्यक्रमहरू कतिको प्रभावकारी छन् भनेर सोधेका छौँ। हेरौँ उहाँसँग गरिएको यो कुराकानी।
यो आर्थिक वर्षमा हामीले अब नेपाल सरकारले सशक्त कार्यक्रममा तोकेको सम्पूर्ण कार्यक्रमहरू र पालिकाले लिएको चाहिँ आफ्नो लक्ष्य अनुसारको कार्यक्रमहरू चाहिँ पुरा गरेका छौँ। जसमध्येको महत्त्वपूर्ण कार्यक्रमहरूमध्ये प्रजनन स्वास्थ्य रुग्णताको एउटा स्क्रिनिङ शिविर सञ्चालन गऱ्यौँ 81/11/17मा। त्यसमध्ये 140 जना पाठेघर सम्बन्धी चाहिँ त्यो महिलाहरूको जाँच गऱ्यौँ। 5 जना महिलाहरूलाई रिङ प्रेसरीहरू लगायौँ र 2 जनालाई चाहिँ क्यान्सरको अलि शङ्का भएको महिलाहरूलाई चाहिँ सम्बन्धित ठाउँमा रेफर गऱ्यौँ।
पालिका पूर्ण खोप सुनिश्चित तथा दिगोपना घोषणा कार्यक्रम सञ्चालन गर्यौँ 82/2/21मा, जसमध्ये 15 महिनादेखि 23 महिनाभित्रको 31 जना बच्चाहरू चाहिँ हाम्रो खोजीमा केही खोपहरू लगाउन छुटेका थिए, उहाँहरूलाई चाहिँ खोजेर हामी दिगोपना कायम गऱ्यौँ र 15 वर्ष महिनाको सम्पूर्ण बच्चाहरूलाई चाहिँ पाउनुपर्ने सम्पूर्ण खोपहरू पुरा गऱ्यौँ। 80 वर्षभन्दा माथिको ज्येष्ठ नागरिक तथा क र ख वर्गका अशक्त नागरिकलाई स्वास्थ्यकर्मी स्वास्थ्य सङ्घ स्वास्थ्यकर्मी भन्ने कार्यक्रम चाहिँ प्रदेशको एउटा कार्यक्रम थियो। त्यसमा हामीले चाहिँ 525 जनालाई 80 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक र क र ख वर्गका सब नागरिकहरूको घरमै गएर चेक जाँच गऱ्यौँ। स्वास्थ्यकर्मीहरू चाहिँ हाम्रो घरमै गएर चेक जाँच गर्नुभयो। क्षयरोगका जोखिम समूह तथा स्वास्थ्य सेवाको पहुँच कम भएको समुदायमा सक्रिय क्षयरोग खोज पडताल कार्यक्रम सञ्चालन गऱ्यौँ, जसमा चाहिँ यशोधरा गाउँपालिका वार्ड नम्बर 2 गौरीमा 31वटा चाहिँ हामीले खकार सङ्कलन गऱ्यौँ, जसमध्ये 4 जना चाहिँ पोजिटिभ बिरामी फेला पऱ्यो। रक्तचाप, सुगर, दम रोग सम्बन्धी चाहिँ एउटा सचेतना शिविर सञ्चालन गऱ्यौँ र त्यसको उपलब्धि भनेको चाहिँ हामीले 8वटै संस्थामा सञ्चालन गरेका थियौँ, जम्मा हामीले 1075 जनालाई जाँच गऱ्यौँ। रक्तचापको बिरामीहरू 245 जना भेटिए, सुगरका बिरामीहरू 100 जना, रक्तचाप तथा सुगर भएका 60 जना, दम भएका 52 जना र अन्य गरेर चाहिँ 601 जना, जसमध्ये पुरुष 488 र महिला 587 जना। यो स्थिति चाहिँ अहिले यो एउटा रेन्डमली थियो, त्यो सिनारियो हेर्दाखेरि चाहिँ एनसिडिजको त्यो नसर्ने रोगको चाप चाहिँ बढिरहेको हामीले महसुस गऱ्यौँ। त्यस्तै हामीले एउटा चाहिँ पपुलर कार्यक्रम हाम्रो गर्भवती महिलाहरूलाई निःशुल्क अल्ट्रासाउन्ड कार्यक्रम रुरल अल्ट्रासाउन्ड चलाउँछौँ। त्यो रुरल अल्ट्रासाउन्डले हाम्रो चाहिँ प्रत्येक 8वटै संस्थामा स्वास्थ्य संस्थाको डिमान्डमा जब उहाँहरूले चाहिँ गर्भवतीहरूलाई इकट्ठा गर्नुहुन्छ भन्नुहुन्छ अनि हामीसँग एकजना ट्रेन्ड चाहिँ नर्सिङ स्टाफ हुनुहुन्छ, उहाँ गएर चाहिँ गर्नुहुन्छ संस्थामै। यो वर्ष हामीले करिब 430 जना गर्भवती महिलालाई निःशुल्क अल्ट्रासाउन्ड सेवा दियौँ। निःशुल्क आँखा चेक जाँच शिविर चाहिँ सञ्चालन गऱ्यौँ। त्यो शिविरमा हामीले चाहिँ जम्मा 1017 जना सेवाग्राहीलाई चाहिँ सेवा दियौँ। प्रयोगशाला जाँच उहाँहरूमध्ये 303 जनालाई गऱ्यौँ। पावरको चस्मा 242 जनालाई वितरण गऱ्यौँ। मोतियाबिन्दुको अपरेसन 267 जनाको गऱ्यौँ अनि मोतियाबिन्दुपछि कालो चस्मा चाहिँ 267 जनालाई चाहिँ प्रदान गऱ्यौँ। र त्यसपछि चाहिँ हामीले यस्तो यो आँखाको बिरामीहरूलाई उहाँहरू चाहिँ अब बाहिर गएर चाहिँ आँखाको अपरेसन गराउँदाखेरि टोटल कास्ट उहाँहरूको चाहिँ 8,000 देखि लिएर 12,000 रुपियाँ पर्थ्यो। हामीले यहीँ शिविर 3-4 दिनको शिविर सञ्चालन गरेर उहाँहरूलाई सम्पूर्ण सेवा निःशुल्क, उहाँको एक पैसा नलाग्ने गरी चाहिँ सम्पूर्ण व्यवस्था गरेर उहाँहरूको आँखाको जाँच औषधि सबै गरेर चाहिँ उहाँहरूलाई बिदा गऱ्यौँ। लगभग मुख्य मुख्य काम हाम्रो यही हो। अरू नेपाल सरकारले तोकेको सशर्त कार्यक्रममा जे जति कार्यक्रमहरू हामीलाई दिएको थियो त्यो हामी सम्पन्न गरेका छौँ। केही त त्यस अन्तर्गतका अहिले मैले चाहिँ अघि उल्लेख गरेका कार्यक्रमहरू थिए, केही चाहिँ अब जस्तै आमा मातृ सुरक्षा कार्यक्रममा चाहिँ होइन बर्थिङ सेन्टर सञ्चालन व्यवस्थापनको कुरादेखि लिएर आमा समूह सञ्चालनको कुरो थियो, त्यसलाई सुदृढीकरणको कुरा थियो, अनि चाहिँ खोपको कुराहरू थियो, होइन खोपलाई कसरी व्यवस्थित गर्ने त्यसको कुराहरू थियो। त्यस्तै चाहिँ हामीले विश्व रक्तचाप दिवस चाहिँ आत्महत्या न्यूनीकरणको चाहिँ कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। अनि पूर्ण खोप दिगोपनाको लागि त्यो कार्यक्रम सञ्चालन गऱ्यौँ। महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई चाहिँ उहाँहरूले वर्षभरि काम गरेकोमा चाहिँ नेपाल सरकारले तोकेको चाहिँ 1000 रुपियाँ महिना गरी 12,000 रुपियाँ चाहिँ उहाँहरूलाई प्रदान गऱ्यौँ। एचपिभी खोपको सुरुवात गऱ्यौँ। एचपिभी खोपको सुरुवात चाहिँ हाम्रो लागि पनि एउटा नौलो अभ्यास थियो र नेपाल सरकारको धेरै महत्त्वाकांक्षी कदम। त्यसमा चाहिँ 10 वर्षदेखि 14 वर्षको सम्पूर्ण चाहिँ किशोरीहरूलाई हामीले चाहिँ त्यो पाठेघरको क्यान्सरबाट जोगाउनको लागि चाहिँ खोप सेवा प्रदान गऱ्यौँ। एमएसएस कार्यक्रम हाम्रो चाहिँ न्यूनतम सेवा मापदण्ड स्वास्थ्य संस्थाहरूमा चाहिँ सेवा प्रदान गर्नलाई हुनै पर्ने यति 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 हुनुपर्ने नेपाल सरकारले तोकेकै मापदण्ड अनुसार चाहिँ 8वटै संस्थामा न्यूनतम सेवा मापदण्डको कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। त्यस्तै किशोर किशोरी स्वास्थ्य सेवा चाहिँ कार्यक्रम हाम्रो सशर्तमा एउटा चाहिँ कार्यक्रम थियो, त्यो कार्यक्रम हामी चाहिँ सञ्चालन गऱ्यौँ। पालिकाले हाम्रो निर्दिष्ट गरेको चाहिँ अब आधारभूत अस्पतालमा औषधि व्यवस्थापनदेखि लिएर गर्भवती महिलाहरूलाई चाहिँ औलो रोगबाट जोगाउन झोलको व्यवस्थापन भयो, औषधि खरिदहरू भयो र एउटा हामीले चाहिँ हाम्रो धेरै कुपोषित बच्चाहरू धेरै कुपोषित हुने र महिलाहरूमा पनि चाहिँ मातृ मृत्युदर बढी हुने यो सुरुदेखिको ट्रेन्ड थियो। त्यसलाई न्यूनीकरण गर्नको लागि हाम्रो पालिकाले विगत 4-5 वर्षदेखि आमा र बच्चालाई लक्षित गरेर एउटा कार्यक्रम सञ्चालन गर्दै आएको छ। जस्तै हामीले गर्भवती महिलाहरूले प्रत्येक भिजिटमा उहाँहरूको चाहिँ एएनसी भिजिट बढाउनको लागि प्रत्येक भिजिटमा एक प्याकेट आयोडिन नुन उहाँहरूलाई दिन्छौँ र सुरुवाती 3 महिनामा फोलिक एसिड प्रदान गर्छौँ र चौथो महिनादेखि लिएर सुत्केरी भएको चाहिँ 45 दिनसम्म उहाँहरूलाई आइरन र क्याल्सियम हामी चाहिँ पालिकाबाटै उपलब्ध गराउँछौँ। यो चाहिँ लुम्बिनी प्रदेशमै एउटा दुईटा पालिकाले मात्रै गर्छ, जसमध्ये यशोधरा गाउँपालिका हो र सुरुवातै गरेको यशोधरा गाउँपालिकाले हो। त्यसको रिजल्ट अब हामी चाहिँ भेट्न थालेका छौँ। आमाको चाहिँ कोखबाटै बच्चाहरू कुपोषित हुने त्यो दर अलिक घटेको छ र क्याल्सियमको चाहिँ कमीले गर्दाखेरि चाहिँ आमाहरूमा इक्लेम्सिया हुने, प्रिक्लेम्सिया हुने त्यो चाहिँ दर पनि अहिले घटेको छ। र एएनसी चाहिँ सुरुमा हामीले यो कार्यक्रमहरू सुरु गर्दाखेरि हाम्रो एएनसी भिजिट चाहिँ प्रोटोकल अनुसार 23% थियो भने अहिले हामी 82-83 सम्म पुर्याउन सफल भएका छौँ। र साथै चाहिँ हामीले हाम्रो आफ्नो कमी कमजोरी पनि भन्नुपर्छ, सबै उपलब्धि मात्रै भनेर हुँदैन। कमी कमजोरीको हकमा हामीले बर्थिङ साइटहरू विस्तार गर्न सकेनौँ, त्यो एउटा हाम्रो चाहिँ दुःखद हो। किनकि 1200 1250को चाहिँ गर्भवती हुने ठाउँमा एउटा बर्थिङ सेन्टर, त्यो पनि राम्रोसँग चाहिँ नर्सिङ स्टाफ व्यवस्थापन गरेर सञ्चालन गर्न सकेनौँ। त्यसमा चाहिँ हामी अब जनता सामु नै क्षमा प्रार्थी छौँ। र अहिले हामीसँग दुईवटा एम्बुलेन्स थपिएको छ र त्यो एम्बुलेन्सलाई राम्रो परिचालन गरेर आउँदो वर्षमा हामीले चाहिँ स्वयंसेविकालाई पनि अब नीति कार्यक्रममा हामीले जाँदैछौँ। एक चाहिँ त्यहाँबाट स्वीकृत भयो भने स्वयंसेविकालाई पनि केही प्रोत्साहन दिने गर्भवतीलाई पठाए बापत र नर्सिङ स्टाफ बर्थिङ साइटमा बसेको नर्सिङ स्टाफलाई पर केस केही प्रोत्साहन दिएर सम्पूर्ण गर्भवतीहरूलाई आफ्नै बर्थिङ साइट या आधारभूत अस्पतालमा ल्याउने हाम्रो आगामी योजनाहरू रहेको छ। त्यो चाहिँ हाम्रो गाउँसभाबाट स्वीकृत गयो भने भयो भने आउँदो वर्षमा हामी चाहिँ कम्तीमा 800 देखि 1000 चाहिँ गर्भवतीलाई बर्थिङ साइटमै सुत्केरी सेवा दिने लक्ष्य लिएका छौँ।
अर्को कुरा मैले सोध्न चाहेँ, यो आधारभूत अस्पतालको अवस्था के छ? यो गाउँपालिकाको आधारभूत अस्पताल निर्माण सम्पन्न भइसकेको छ कि?
अब आधारभूत अस्पताल भनेको नेपाल सरकारको साह्रै महत्त्वाकांक्षी योजना हो। अब त्यो नेपाल सरकारको साधन स्रोतले कति भ्याउँछ, कति चाहिँ हुन्छ त्यसबाट चल्ने हो। र हाम्रो स्वास्थ्यमा के छ भने चाहिँ भवन भएन, सामान भएन भने हामी सेवा दिन सक्दैनौँ। र सबभन्दा पहिलो प्राथमिकता चाहिँ आधारभूत अस्पतालमा भवनको कुरो आउँछ। भवन हाम्रो विगत चाहिँ 3 वर्षदेखि निर्माणाधीन छ, अहिले पनि 1-2 वर्ष लाग्छ जस्तो चाहिँ त्यो हेराइ र चाहिँ बुझाइको अवस्थाले गर्दा 1-2 वर्षै लाग्छ। र हामीसँग स्वास्थ्य चौकीको एउटा भवन हो, त्यसमा त्यो भएको पर्याप्त कोठाहरूको आधारमा हामीले चाहिँ अहिले सेवा सञ्चालन गरिराखेका छौँ। अहिले आधारभूत अस्पतालबाट हामीले 24 घन्टे सेवा दिइराखेका छौँ, इमर्जेन्सी सेवा दिइराखेका छौँ, सुत्केरी सेवा दिइराखेका छौँ, अल्ट्रासाउन्ड सेवा दिइराखेका छौँ। अलिकति व्यवस्थापन भयो भने एक्सरे सेवा आउँदो वर्षमा हामी विस्तार गर्छौँ होला। कर्मचारीको साथसाथमा स्थानीय नागरिक पनि हो। ठुलो स्वास्थ्य समस्या भनेको अब त्यो राज्य सिर्जित समस्या नै हो। राज्यले अब कुन प्रेसरमा परेर ओडिएफ घोषणा गर्यो त्यो चाहिँ नगर्नु पर्थ्यो, या त सम्पूर्ण व्यवस्थापन गरेर गर्नु पर्थ्यो। त्यो ओडिएफ अब आन पेपर हो र पोस्ट ओडिएफको प्रोग्रामहरू नेपाल सरकारले सञ्चालन गर्न सकेन, स्थानीय सरकारले पनि सञ्चालन गर्न सकेन। त्यो एउटा चाहिँ विफलता नै भनौँ। त्यसले गर्दा चाहिँ ठुलो समस्या हामीले अब विगतको वर्षहरूमा चाहिँ त्यो हैजाबाट भोग्यौँ, हैजाको प्रकोप चाहिँ हामी भोग्नु पर्यो। त्यो चाहिँ अब र सरसफाइको समस्याबाट हुने धेरै रोगहरू जस्तै अब जुकाको चाहिँ ऊ छ, छाला सम्बन्धी रोगहरू छ, त्यस्तो रोगहरू चाहिँ बढ्दो क्रममा छ। त्यो एउटा चाहिँ दुःखद हो। त्यसमा चाहिँ स्थानीय सरकार सचेत भएर काम गर्नुपर्छ। अब गर्मीयाममा खास गरी हामीसँग त्यो झाडा पखालाहरू या चाहिँ अब डिहाइड्रेसनबाट चाहिँ हुने समस्याहरू त्यस्तो हुन्छ। त्यसको लागि हामीले अब पर्याप्त औषधि जनशक्तिको व्यवस्था गरेको छौँ र जनतालाई उपयुक्त समयमा उपयुक्त औषधिहरू या उनको चाहना अनुसार जे हामी गर्न सक्छौँ स्वास्थ्य समस्या समाधान गर्नेतिर चाहिँ प्रयास गर्छौँ।
यशोधरा गाउँपालिकाको जुन जनसङ्ख्या छ त्यो अनुसारको यो गाउँपालिकामा स्वास्थ्य संस्थाहरू पर्याप्त मात्रामा छन् कि छैनन्? अब प्रत्येक वडामा स्वास्थ्य चौकी होला, त्यो छुट्टै छ, सँगसँगै अन्य अब स्वास्थ्य भवनहरू, उपकरण, जनशक्तिको अवस्था चाहिँ।
यशोधरा गाउँपालिकाको जनसङ्ख्या लगभग 46,000को हाराहारीमा छ। हाम्रो 8वटा वडा हो र 8वटै वडामा हाम्रो चाहिँ एउटा स्वास्थ्य संस्था छ। स्वास्थ्य संस्था जनताको पहुँचमा जनतालाई पाहेक पर्ने र नेपाल सरकारको लक्ष्य अनुसार चाहिँ प्रत्येक स्वास्थ्य संस्थामा कम्तीमा आधा घन्टाको दूरीमा हुनुपर्ने त्यो हिसाबको हाम्रो चाहिँ मिलेको छ। स्वास्थ्य कर्मी र स्वास्थ्य चाहिँ संस्था हाम्रो चाहिँ पर्याप्त छ।
यशोधरा गाउँपालिकाको गाउँवासीमा हार्दिक अनुरोध।
जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, सम्बन्ध विच्छेद एवं बसाई सराई जस्ता व्यक्तिगत घटना समयमै दर्ता गरौँ।
सार्वजनिक स्थल, नदी एवं खोला नालाहरूलाई फोहोर तथा ढल विसर्जन स्थल नबनाऊ।
घरको नक्सा पास गरेर मात्र घर निर्माण गरौँ। भवन संहिताको पालना गरौँ।
सडक अवरोध हुने गरी निर्माण सामग्री नराखौँ, सडक सफा राखौँ।
आफ्ना पशु चौपाया छाडा नछोडौँ, दुर्घटना न्यूनीकरणमा सहकार्य गरौँ।
करहरू समयमै बुझाई विकास निर्माणमा सहयोग गरौँ। रुख रोपौँ, वातावरण संरक्षण गरौँ, हरियाली बढाउँ।
आफ्नो घर तथा पसलबाट निष्कासित फोहोरहरू तोकेको स्थानमा राख्ने गरौँ। फोहोरको प्रकृति छुट्याएर विसर्जन गरौँ।
अनुरोधक यशोधरा गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय, बैदौली, कपिलवस्तु।
दर्शकवृन्द, यही सूचनासँगै अब भने कार्यक्रमबाट बिदा हुने समय भइसकेको छ। कार्यक्रम कस्तो लाग्यो? आफ्नो सुझाव, सल्लाह र प्रतिक्रिया भए हामीलाई फोन मार्फत टिपाउन सक्नुहुन्छ, जसको लागि सामुदायिक टेलिभिजन बुद्ध आवाज बाणगंगा 4 कपिलवस्तुको फोन नम्बर 076 550 181मा फोन गर्न सक्नुहुन्छ। अब भने तपाईँ हाम्रो भेट कार्यक्रमको अर्को नयाँ श्रृङ्खलामा हुनेछ। यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद र कार्यक्रम सम्पादनमा साथ दिनुहुने सहकर्मी युनिक भूषाललाई पनि धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता सरिता थारू पनि बिदा हुन्छु। नमस्कार।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।